दर्शकवृन्द नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रेम भट्टराई। ओम। आज चाहिँ हामी प्रभातीय कार्यक्रमहरूको समुद्घाटन गर्न गइरहेका छौँ। विशेष गरी अहिले विश्वमा योगले निकै तरङ्ग ल्याएको छ, मानवीय जीवनमा अपरिहार्य पनि भएको छ। तसर्थ अहिले राष्ट्रिय योग दिवसको तयारीमा रहिरहेको टीकापुरका थुप्रै योग केन्द्रहरूमध्ये यो विश्व शान्ति योग साधना केन्द्रमा अहिले हाम्रो टीकापुरका ख्यातिप्राप्त योग गुरु दीर्घराज गिरी समक्ष पुगेका छौँ। हामी उहाँलाई के तयारी भइरहेछ भनेर सोध्न गइरहेका छौँ। स्वागत छ गुरु यहाँलाई। ओम।
धन्यवाद छ मालिका समाचार एफएमका संवाददाता अत्यन्तै आदरणीय व्यक्तित्व।
अब राष्ट्रिय योग दिवसको तयारीमा लगभग यहाँले भन्नुभएको छ नगरपालिकाको आयोजनामा यहाँ राष्ट्रिय योग दिवस हुँदैछ भन्नुभएको छ। के कस्तो तयारी भइरहेछ, के कस्तो सन्देश दिन चाहनुहुन्छ?
विशेष गरेर टीकापुर नगरपालिकालाई हार्दिक धन्यवाद छ, जसको आयोजनामा टीकापुरमा रहेका यौगिक संस्थाहरू टीकापुर योगाश्रम, पतञ्जलि योग समिति र विश्व शान्ति अध्यात्म विज्ञान समाज टीकापुर शाखाद्वारा सहयोगीको रूपमा विशेष टीकापुर नगरपालिकालाई सहयोग गर्दैछ र त्यो सहयोगको अवसर र स्थान टीकापुर योगाश्रममा रहनेछ। त्यहाँ तिनटै संस्थाको सहयोगमा त्यो कार्यक्रम चल्नेछ माघ 1 गते बिहान 5 देखि 7 बजेसम्म। विशेष गरेर समाजमा स्वस्थ, समृद्धि र संस्कारवानलाई लिएर यो कार्यक्रम नगरपालिकाले आयोजना गरिराखेको छ। यो भव्य सभ्य दिव्य कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थिति रहोस् भन्ने हाम्रो संस्थाद्वारा पनि अनुरोध छ। हवस्,
धन्यवाद यहाँलाई। बाँकी योगको सन्देश यहाँले जो भन्नुभएको छ, टीकापुरलाई योग नगरीको रूपमा स्थापित गर्नको लागि विभिन्न प्रयासहरू भइरहेका छन्, यो सन्दर्भमा थोरै के भन्नुहुन्छ?
विगत यहाँ थुप्रै सङ्घ संस्थाहरूले करिब करिब 35-40 वर्षदेखि यो टीकापुरलाई योग नगरीको रूपमा विकास गर्दै आउनु भएको छ र यसमा अन्य सङ्घ संस्थाहरू पनि सहयोगीको रूपमा यसलाई अगाडि बढाउनलाई धेरै ठुलो कोसिस र सङ्घर्ष गरिराख्नु भएको छ र यो सङ्घर्षमा सङ्घर्ष थप्नलाई विशेष हाम्रो मिडियाको तर्फबाट मालिका समाचार को तर्फबाट पनि यसमा ठुलो योगदान भइराखेको छ। उहाँ अहिले टीकापुरमा आएर विभिन्न यौगिक सङ्घ संस्थाहरूसँग पनि भलाकुसारी गर्दै हुनुहुन्छ र यो योगलाई घर घरमा पुगाउनलाई उहाँले आफ्नो तर्फबाट भूमिका पनि निभाइराख्नु भएको छ। थप यो योगलाई प्रचार प्रसारका लागि अझै उहाँको अमूल्य योगदान रहेको छ। हवस्, धन्यवाद।
धन्यवाद, धन्यवाद गुरु। ओम। ल, आजलाई अब हाम्रो सर्टकट यो अन्तर्वार्ता चाहिँ अरूसँग पनि हामी सबै टीकापुरका योगी आत्माहरू कसको विचारमा के छ, समग्रमा यो सकारात्मक सन्देश दिउँ भन्ने यहाँको ध्येय रहेको छ, हाम्रो यो बुझाइरहेको छ। तरिकाहरू, सिस्टमहरू, टेक्निकहरू, योगभित्र पनि विभिन्न प्याकेजहरू यो फरक हुन जाला, तर चाहिँ सन्देश दिनको लागि सबैले चाहिँ गर्न खोजेको समाजमा परिवर्तन, सकारात्मक परिवर्तन अहिलेको 21औँ शताब्दीमा आएर हाम्रा पछिल्ला युवाहरूमा चेतनाको अभाव देखिन्छ, जो संस्कारको अभाव देखिन्छ, यो संस्कार दिने काम गर्नुभएको छ। त्यसको लागि हाम्रो समाचार मालिका समाचारको तर्फबाट पनि यहाँलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्दछु।